नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको मूल अभियानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू दुःख कष्ट पीडामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने जुनसुकै समस्याको समाधानको लागि सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहरालाई। तपाईको समस्याहरूबाट मुक्त हुनुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 9844212435, 9844212435।
तिमी छौ जाति हुन्छौ म राति, तिमी बिना हाम्रो फुट्दछ।
तपाईँ अब समस्याहरूबाट मुक्त हुनुहोस्।
जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा सबैमा जय श्री काली। हामीले जय होस् टिभीबाट फरक फरक ढङ्गका कार्यक्रम लिएर तपाईहरू सामु आउने गएका छौँ र आदरणीय भक्त सज्जनवृन्द, आजको विषयमा महत्त्वपूर्ण विषय रहेको छ र 12 राशि मध्येमा अन्तिम राशि पनि परेको छ। अन्तिम राशि भन्ने बित्तिकै कतिपय दर्शकवृन्दहरूले बुझिसक्नुभयो, अन्तिम राशि परेको छ मीन राशि। अब मीन राशिको यस वर्ष कस्तो छ हैन, के काम गर्दाखेरि सफलता प्राप्त हुन्छ, अनि ती स्वदेशका यात्रा, विदेशका यात्रा अनि व्यापार बिजनेस अथवा तपाईँ जागिरमा कार्यरत रहनु भएको छ, यस्तो कुन क्षेत्रमा गर्दाखेरि राम्रो छ र अहिलेको वर्ष मीन राशि हुने मित्रहरूको लागि कस्तो छ भन्ने सन्दर्भमा यस जानकारी लिएर तपाईँहरू सामु म आइसकेको छु। अब लागौँ मीन राशि। मीन राशि हुने मित्रहरू यस वर्षको लागि अधुरा काम पुरा हुनेछन् भने पारिवारिक क्षेत्रमा गरेका काममा सफलता प्राप्त हुनु, भदौ र साउन महिनामा सानो ठुलो व्यापार बिजनेसले पनि एकदम मात्रामा सफलता प्राप्त दिन्छ, धेरै थोरै भए पनि व्यापार हुन्छ। सामाजिक काममा केही सहज हुन्छ भने मुद्दा मामला विभिन्न मुद्दाहरू झमेला परेका छन् भने त्यो पनि विशेष गरेर सहज हुँदै आउँछ है। भदौ महिना र पुस महिना अत्याधिक राम्रो रहेको छ। भदौ महिना र पुस महिनामा गरेका काममा केही बिचमा अवरोध र बाधा पनि हुँदैनन्। यतापट्टि गएर गरेका काममा सफलता प्राप्त हुन्छ भने आफन्तले, जो तपाईँको आफन्त हुनुहुन्छ, आफन्तले पनि हजुरलाई गरेको काममा साथ र सहयोग गर्नेछन्। र यसै गरी मीन राशिको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि म केही गर्छु है, भन्नुको मतलब म केही गर्छु, अरूको आशमा पनि म बस्दिनँ, सानो ठुलो व्यापार भए पनि गर्छु अथवा विदेशको यात्रा स्वदेशको यात्रामा पनि म केही गरेर देखाउँछु भन्ने खालको स्वभाव हुन्छ। मीन राशि हुने मित्रहरूको भित्रको कुरो बुझ्न गाह्रो हुन्छ, किनकि उहाँहरूले यसो हेर्दाखेरि पनि यो मान्छे यस्तो छ र यसको स्वभाव यस्तो छ भन्ने कुरामा कतिपय कुराहरूमा पनि उहाँहरूले बुझिसक्नु भएको हुन्छ। र मैले चाहिँ अरूको आशमा रहनु हुँदैन, केही गर्नुपर्छ, सबैभन्दा ठुलो परिश्रमै हो भन्ने स्वभाव हुन्छ। यतापट्टि गएर मीन राशि हुने मित्रहरूले अरूको केही लोभमा लोभिनुभन्दा पनि बरु आफूले अरूलाई केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने हेतुको स्वभाव हुन्छ। पछिल्लो समयमा आफ्ना हात गोडा चलुन्जेलसम्म पनि अरूको आश र भरोसामा बस्न नपाए हुन्थ्यो भन्ने हुन्छ भने यतापट्टि गएर रिसको कुरामा गर्दाखेरि हत्तपत्त रिस उठ्दैन, सहनशीलता हुन्छ। रिस उठिसकेपछि अलिकति झोडी पारेर उठ्छ। र सबैभन्दा मनपर्ने चिज गुलियो चिज अत्यधिक राम्रो मनपर्ने हुन्छ। जातिमा सङ्गत गर्दाखेरि मीन राशिलाई क्षेत्री जाति र बाहुन जाति अति राम्रो हुन्छ। आँखामा अलिकति चमत्कार हुन्छ। भन्न खोजेको के हो मैले भने अलिकति आँखामा केही तेज हुनु, आँखाले गरेका काम अलिकति टाढाको यात्रा पनि छिटो हेर्नु, आँखामा तेज हुनु भनेको चाहिँ छिटो हेर्नु अथवा आँखा तेजिलो हुनु, गरेको काम सफलता प्राप्त हुनु। पछिल्लो समयसम्म पनि आँखाबाट चाहिँ कुनै पनि हत्तपत्त समस्या आउन सक्दैन। त्यस कारणले गर्दाखेरि यतापट्टि गएर पढाइ क्षेत्रमा कानुनी क्षेत्र, गणित विषय, अकाउन्ट सम्बन्धी लिएर पढ्दाखेरि एकदम मात्रामा राम्रो छ, पढाइले पनि राम्रो साथ दिन्छ। पछिल्लो समय गर्दा एक अकाउन्ट सम्बन्धीले चाहिँ बैङ्क सम्बन्धीको क्षेत्र, सङ्घ संस्थामा आधारित रहँदा पनि एकदम मात्रामा छ भने कुनै पनि सरकारी क्षेत्रमा पनि केही मान र सम्मान पाउनु भन्नुको मतलब अरूले केही चाहिँ सम्मान दिने खालको ग्रह रहेको छ। अब रोग सम्बन्धी कुरा गरौँ। रोग सम्बन्धी बातले एकदम मात्रामा सताउँछ भने यतापट्टि गएर चाहिँ पुर्खौली रोग भन्नुको चाहिँ हजुरबुवा अथवा आफ्नो बुवा कसैसँग भएको रोग चाहिँ सर्न सक्छ। त्यो रोगले गर्दाखेरि चाहिँ पछिल्लो समयसम्म वंशानुगत सर्ने बात हैन, सुगर भए, तपाईँका प्रेसर भए यस्ता रोग हुन्छ भने सास सम्बन्धी पनि अलिकति केही समस्या आउन सक्छ। सास सम्बन्धी भनेको पेट सम्बन्धी, तल्लो पेट सम्बन्धीका रोगले पनि केही सताउन सक्छ। धार्मिक क्षेत्रमा अत्याधिक मन पराउने स्वभाव हुन्छ।
स्वदेशको यात्रा विदेशको यात्राको लागि पनि भ्रमणले एकदम मात्रामा राम्रो छ भने नवदुर्गा देवी भगवतीको पूजापाठ गर्दाखेरि एकदम राम्रो। उहाँहरूलाई जुनसुकै भगवानको पूजा गर्न पनि एकदम मात्रामा जो तपाईँ मीन राशि हुनुहुन्छ उहाँलाई एकदम मात्रामा जोस जाँगर अनि चासो आउँछ। लागौँ उमेरको कुरामा। 10 वर्ष र माथितिर लागिसकेपछि 19 र 27 अनि 19, 27 र 53 वर्षमा चाहिँ केही समस्या आउन सक्छन्। हात गोडा घुँडाको समस्या, नसाको समस्या, च्यापिनु अथवा कुनै पनि हड्डी खिनु यस्ता समस्या आउन सक्छन्। 40 वर्ष क्रस भइसकेपछि अनि 27 र 19 वर्षको उमेरमा नजिकका गुरुदेवलाई देखाएर केही दिन दशा ग्रहका स्वस्ति शान्ति अनि नजिकका साथी धेरै मिल्ने मान्छेसँग पनि बोल्दाखेरि एकदम मात्रामा होसियारपूर्वकले बोल्यो भने अत्याधिक राम्रो हुन्छ। 19 वर्ष र 27 वर्षमा चाहिँ ख्याल गर्न पनि हुन्छ भने 53 वर्षमा चाहिँ अमिलो पिरो माछा मासु इत्यादि कुरामा चाहिँ अलिकति गाह्रो हुन बार्नु पनि हुन्छ। त्यसले गर्दाखेरि आफूमा भएका रोग अलि जाग्न सक्छन्। 53 वर्षबाट चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदम मात्रामा ख्याल गर्न पनि हुन्छ। अब लागौँ यात्रा कुन गर्दाखेरि राम्रो। यात्राको लागि स्वदेशको यात्रामा केही व्यापार गर्छु भन्दा अर्को काम गर्छु भन्दा आफ्नै काम गर्दा एकदम राम्रो छ। विदेशको यात्रामा म जान्छु भन्दा कम्पनीको क्षेत्र अथवा विदेशमा गएर पनि सेल्सम्यान जस्तो क्षेत्र अथवा ठुल्ठुलो कम्पनीको क्षेत्रमा जाँदाखेरि एकदम मात्रामा राम्रो छ। होइन म स्वदेशको यात्रामा गर्छु भन्दाखेरि स्वदेशको यात्रामा पनि आफूले एक मन र एक चित्त एक ध्यान भएर गरेका काम कुनै पनि फेल खाने ग्रह छैन। काम एकदम मात्रामा ढिलो भए पनि पछिल्लो समयसम्म टिकाउ हुने, बिचमा छोड्नुपर्ने केही पनि छैन। धेरै इन्कम नभए पनि सबैले साथ र सहयोग गर्ने अनि हौसला प्राप्त गर्ने यस्तो खालको मीन राशि हुने मित्रहरूको ग्रह रहेको छ। आदरणीय भक्त सज्जनवृन्द, जो मीन राशि हुने मित्रहरू हुनुहुन्छ उहाँहरूको स्वामी बृहस्पति हुन्। सबैभन्दा राम्रो कुरामा पुष्पराज, मोती, मुगा जस्ता चिज अत्याधिक राम्रो हुन्छ। सबैभन्दा शुभ बार रहेको छ बिहिबार र सोमबार मङ्गलबार। भगवान गणेशजीको पूजापाठ, भगवान शिवजीको पूजापाठ, नवदुर्गा देवी भगवतीको पूजापाठ गर्दा एकदम राम्रो छ। गरेको कामले सफलता प्राप्त हुन्छ भने नवदुर्गा र गणेश भगवान शिवको पूजा गर्दाखेरि मनमा एकदम मात्रामा आनन्द आउँछ, मान सम्मान दिन्छन्। जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। मुद्दा झगडा यस्ता कुराले पनि पछिल्लो समयसम्म मैले गल्ती गरेछु है भनेर शत्रु पनि मित्र बन्न आउँछन्, तर सङ्घर्ष चाहिँ रहनु पर्यो। घातक बार रहेको छ, सँगसँगै शुक्रबार रहेको छ। शुक्रबार टाढाको यात्रा नगर्नुहोला। गरेको काममा बिचमा अवरोध र बाधा हुन सक्छ। टाढाको यात्रा नजानु। शुभ कार्य धन दिने काम पनि नगर्नु। दिनै पर्यो, आवश्यक पर्यो भने आफन्त कसैलाई लिन लाउनु, तर आफ्नो हातले नदिनु। मीन राशि हुने मित्रहरूलाई तुला राशि राम्रो हुँदैन। तुला राशिसँग काम गर्दाखेरि चाहिँ ठिक्कसँग गर्नुपर्छ। धेरै राम्रो, धेरै ठुल्ठुला काम चाहिँ त्यति राम्रोसँग सफलता प्राप्त हुँदैन। अब यसै गरी जो तपाईँ मीन राशि हुनुहुन्छ सबैभन्दा राम्रो महिना छ चैत महिना। चैत महिनामा गरेका काम एकदम मात्रामा राम्रो हुन्छ। जस्तै पूजा हैन, रुद्री पूजा, स्वस्ति शान्ति, घरमा श्रीमद् पुराण लगायत तपाईँ शुभ कार्य, यज्ञ, ठुल्ठुला काम के गर्नुहुन्छ, ठुल्ठुला काम गर्दाखेरि चाहिँ चैत महिनामा गर्नुभयो भने एकदम राम्रो हुन्छ। गरेको काममा सफलता प्राप्त हुन्छ, हानि नोक्सान र बाधा अवरोध हुँदैन। र सबैभन्दा शुभ अङ्क रहेको छ बिजोरी अङ्क, जस्तै 3 अनि 17, 33 यस्ता यस्ता नम्बरका नम्बर चाहिँ अत्याधिक राम्रो रहेको छ भने दिशामा सबैभन्दा काम गरेको अति राम्रो हुनु, गरेको काममा सफलता प्राप्त हुने दिशा चाहिँ रहेको छ मीन राशि हुने मित्रहरूलाई उत्तर दिशा। उत्तर दिशामा गरेका काम एकदम मात्रामा राम्रो हुन्छ। गरेको कामले चाहिँ बिचमा अवरोध र बाधा ल्याउँदैन। अशुभ अङ्क रहेका छन् चाहिँ जोरी अङ्कले चाहिँ त्यति राम्रो 10, 20 हैन, यस्ता अङ्कले चाहिँ त्यति साह्रो चाहिँ सफलता प्राप्त दिँदैन। त्यस्तो अङ्क चाहिँ नरोज्नु होला। र कलरमा जाउँ, रातो हरियो जस्तो रङ्गी चङ्गी बिरङ्गीका कलर, जस्तै रातो बाइक, रातै गाडी, रातो कपडा जस्तो क्षेत्रमा अत्याधिक राम्रो रहेको छ। सहनशीलता हुनु, धैर्य धारणका साथ बस्ने खालको स्वभाव रहेको छ भने यस वर्षको लागि पनि मीन राशिको ग्रह राम्रै रहेको छ। अहिलेलाई बिचमा अवरोध र बाधा समस्या रहने, दुःख रहने, धेरै शनिदेवले पनि दुःख दिने खालको ग्रह रहेको छैन। आफूले गरेका कामलाई निरन्तरका साथ अघि बढ्नु पर्यो, सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष गरिसकेपछि दुःख पाउने ग्रह छैन। आदरणीय भक्त सज्जनवृन्द, आजको बारेमा विशेष गरेर कुराकानी गऱ्यौँ हामीले।
मीन राशिको चर्चा गऱ्यौँ। र यसै गरी तपाईँ जो जहाँ रहनु भएको छ मीन राशि हुने मित्रहरूले एकदम ढुक्कले आफ्नो काममा ती व्यापार बिजनेस अनि ठेकापट्टाको काम अथवा तपाईँ जागिरमा कार्यरत रहनु भएको छ भने पनि एकदम नआत्तिकन धैर्य धारणका साथ काम गर्नुहोला। हजुरहरू जहाँ गए पनि आफ्नो इष्ट देवतालाई जहिले पनि सम्झिनुहोस्, आफ्नो इष्ट देवतालाई कहिले पनि नभुल्नुहोस्। काम अवश्य पुरा हुन्छ र हामीले गरेका अनि ती हाम्रा पुर्खौले गरेका धर्म कर्म संस्कार र संस्कृतिलाई कहिले पनि नभुलिकन अघि बढ्नुभयो भने तपाईँको काम अवश्य पनि पुरा हुनेछ भन्दै फेरि दोस्रो कार्यक्रममा दोस्रो फरक ढङ्गको कार्यक्रम लिएर आउने बाचाका साथ तपाईँ र तपाईँको परिवार सबैको जय होस्, जहाँ रहे पनि स्वस्थ मस्त रहनुहोस् भन्दै यस कार्यक्रमबाट म हरि बोहरालाई पनि बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।